अवैध बसेका नेपाली कामदारलाई युएई सरकारको आम माफी, घर फर्किन 2 महिनाको अवसर। दर्शकवृन्द, वैदेशिक रोजगार विभागको आँकडालाई हेर्ने हो भने नेपालीको लागि पहिलो वैदेशिक रोजगारको गन्तव्य देश युएई बनेको छ। आजको भिडियोमा भने त्यही युएईको एउटा खबर लिएर आएका छौँ। युएई सरकारले आफ्नो देशमा लुकीछिपी अवैध रूपमा बसिरहेका कामदार सहित विदेशी नागरिकहरूलाई स्वदेश फर्कन वा वैधानिक भई बस्न 2 महिनाको अवसर दिएको छ। अबुधाबी स्थित नेपाली दूतावासका अनुसार सेप्टेम्बर 1 तारिकदेखि अक्टोबर 30 तारिकसम्म लागू हुने गरी युएई सरकारले एमनेस्टी आदेश जारी गरेको छ। नेपाली दूतावासले विगतमा वर्किङ वा भिजिट भिसामा युएई गएर रनवे भागेका वा ओभरस्टे भई जरिवाना वा अध्यागमन समस्या रहेकाहरूलाई एमनेस्टीको सेवा लिन आग्रह गरेको छ। नेपाली दूतावासले वैधानिकीकरण भएपछि युएईमा भ्रमण तथा कागजातका लागि जान कुनै समस्या नहुने स्पष्ट पारेको छ। दूतावासले एमनेस्टी कार्यक्रमको व्यापक प्रचार प्रसार गर्न गैर आवासीय नेपाली सङ्घ, युएईमा रहेका नेपालीका सामाजिक सङ्घ संस्था तथा सञ्चारकर्मीहरूलाई आग्रह समेत गरेको छ। विगतमा पनि युएई सरकारबाट अवैधानिक विदेशीलाई लक्षित गरी एमनेस्टीका कार्यक्रमहरू आए पनि अवैधानिक अवस्थामा रहेका कतिपय नेपालीले अवधि सकिएपछि मात्रै उक्त अवसरका बारेमा थाहा पाउने गरेका कारण अवसरबाट वञ्चित भई स्वदेश फर्किँदा अध्यागमनमा चर्को शुल्क बुझाउनु पर्ने अवस्था थियो। दूतावासका अनुसार अवैध कामदारले वैध हुने वा बिना जरिवाना आफ्नो देश फर्कन पाउनेछन्। नेपाली दूतावासले युएई अध्यागमनबाट प्रक्रिया पुरा गर्नेले निशुल्क एकतर्फी यात्रा अनुमति पत्र पाउने भन्दै जहाज टिकट भने आफैले व्यवस्था गर्नुपर्ने बताएको छ। एकतर्फी यात्रा अनुमति पत्र पाएकाले 14 दिनभित्र युएई छोड्नुपर्ने दूतावासले जनाएको छ। वैदेशिक रोजगार विभागको आँकडालाई हेर्ने हो भने नेपालीको लागि पहिलो वैदेशिक रोजगारको गन्तव्य देश युएई बनेको छ।